मनोजलाई धन्यवाद दिनुहोस् अनि सब्सक्राइब गर्नुहोस्, आशीर्वाद दिनुहोस्।
ल मिठा हो, मिठाएर बस कि। ल के खानु अघि त हो भनेको नि हो, अहिले मम्मी आउँछ भनेको त यार। अलि भित्र टाँसिँदै हान्न मिल्छ नि त अनि त। साथीहरू झन् तिमीले भनेर यस्तो हतार हतार भनेर साथीहरू मैले त
पहिले रेडी भयो एकदम। I appreciate that. म यताबाट।
अनि मापसे पर्दाखेरि अनि चिप्लाएको छ कि। ल त्यही हो, अब मापसे क्लास पनि छुट्टियो, सकिसक्यो। हेलो मेरो जनताहरू, तपाईँहरू सबैलाई स्वागत छ मेरो भ्लगमा। म फेरि आइसकेँ अब धेरै पछि, लामो समयपछि होइन। अब भिडियो त 3 दिन अगाडि हालेको, तर त्यो धेरै अलिक पहिलाकै भिडियो। अनि 5-7 वटा भिडियो चाहिँ लगभग स्टकमा राखेको थिएँ, सबै त्यो माइकले गर्दाखेरि कोही कता के के कोहीमा आवाज छैन। अब एक्लै भएको भए पनि ट्याक्क पछि बोलेर उयस गरेर हाल्नुहुन्थ्यो फेरि होइन। ग्रुपसँग गएको कता कताको त्यो आवाजै छैन, भोइसै छैन, त्यो भएर फेरि दुःख गर्नुपर्ने हो। अब दुःख त के भन्ने अब होइन, अब गर्नै पऱ्यो, भिडियो त बनाउनै पऱ्यो। अब हामीले अस्ति मैले भने जस्तै अब मन्थली पनि सुरु भइसक्यो हाम्रो, सन्डेबाट सुरु भइसक्यो मन्थली। अनि हाम्रो यहाँ स्टार प्लेयर हाम्रो सुनिल चामलिङ राई चाहिँ यहाँ आइसक्नु भएको छ।
नमस्ते सबैजनालाई। चिन्नु भएन क्या हो? मास्क पनि खोलिदिउँ क्या हो अझ?
ल सुनिल भाइ नै welcome छ। मोटे भाइ चाहिँ बिरामी छ, त्यो बिरामी भएको कति भयो सुनिल भाइ? के अरे मोटे बिरामी भएको एक हप्ता बढी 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 भयो।
एक हप्ता हुन, एक हप्ता हो र?
अँ बढी नै भइसक्यो।
अब निस्किन्छ छिटै मोटो भाइ पनि।
त्यसको फेरि के बानी नराम्रो छ भन्दाखेरि अब त्योभन्दा पहिला गेट वेल सुन भन्न चाहन्छु मोटेलाई। अनि कस्तो भन्दा त्यसको बानी त्यो बिरामी भयो भने त हामीले त कमसेकम मोबाइल साइल चलाइन्छ होइन, खबर सबर त गरिन्छ नि त। त्यसले त केही गर्दैन कि, न फोन गर्छ न मेसेज गर्छ, अनलाइन पनि आउँदैन, केही गर्दैन कि। त्यसको बानी नराम्रो भनेको त्यही हो होइन। अनि हिजो चाहिँ मेसेज गरेको थिएँ मलाई, दाइ म आज अलि सकेको छैन भनेर हिजो गरेको थिएँ मेसेज। अब छिटै मोटेलाई पनि भेट्नेछौँ। अनि त्यसपछि आज हल्का कपाल काटौँ भनेको, अब जन्मबारको बेलामा कपाल काट्नुहुन्न, 7 महिना आयु घट्छ भन्छ। कोहीले फेरि अब आइतबार काट्यो भने फेरि 1 महिना घट्छ अरे, शुक्रबार काट्यो भने 7 महिना आयु बढ्छ अरे। ल साथीहरू है त, यो कुराहरू तपाईँले पनि जानिराख्नुहोस्। कपाल शुक्रबार काट्नुहोस् अनि आफ्नो जन्मबारको नकाट्नुहोस् शुक्रबार। अनि सोमबार पनि राम्रो हुन्छ अरे। 7 महिना आयु बढाउनु छ भने कपाल चाहिँ बार हेरेर काट्नु होला है त। अहिले चाहिँ अनि त्यसपछि फेरि त्यो दिदीले बोलाएको छ कि त्यो फोन स्टोरको दिदीले फेरि बोलाउनु भएको छ भिडियो बनाउनुको लागि। अनि त्यहाँ पनि जान्छौँ एकछिन अनि सानो भिडियो सिडियो बनाएर त्यहाँतिर आउँछु, सबै देखाउँछु। अहिले चाहिँ सिधै फुर्सद गरेर भेटौँ है त। ल
हाने दाइ, लभली यार। त्यही छ, त्यही छ, लभली भनेको त ए।
हजुर थाकेर दाइ?
थाक्नु थाक्यो नि त नि, खेल्न आउँछ त्यसो
अब मेन प्लेयर छिर्नै पर्ने भयो।
राम्रो भइरहेको छ केटाहरू। एकछिन थाकेँ, अब एकछिन अफ गरिदिन्छु, क्या स्पेस नै बचाउनु पऱ्यो होइन। ल ल साथी, यो फुटसल सुटसल खेलेर भ्याइसक्यो, धोबी हामी जितियो आज होइन। अब यहाँबाट फेरि अब चिपेढुङ्गा जान्छौँ, सुन भएर म चिपेढुङ्गा जान्छु होइन सुन भाइ। धोबी हानी आज
भरि किपर भएर निस्किदिन्छु।
दामी खेल्यो, धोबी हानी आज जितियो होइन। अब यहाँबाट सिधै अब उता गएपछि भेटौँला है, उता चिपेढुङ्गा बोलायो फेरि सुटिङको लागि, त्यहाँ गएर एकछिन भिडियो बनाएर आउँछु, त्यहाँ गएर नि हेरिदिनु सबजनाले।
आज सुट छ, आज टिकटकको सुट छ हाम्रो, टिकटकको सुट।
धोबी हाने ल। ए फुटसल यहाँ फेरि साउै कहिले नबस्ने कि कस्तो यार, अब पानी खानु पाएन, वहाँ गएर चिसो पानी खान्छ।
पानी पनि खान पाइएन कि यहाँ त्यो भाइ कहाँ गयो यार?
हाम्रो सुनिल चामलिङ गुरुङको तर्फबाट चाहिँ चिसो पानी खान्छौँ हामी गएर। अहिले भाइ भाइ टाटा भाइ सबैजनालाई।
मोर इम्पोर्टेन्ट
यहाँ सुटिङको लागि यहाँ आएको, अब दिदी नै हुनु नहुनु हुँदो रहेछ। अब म चाहिँ होइन बस्नु बस्छु के, म चाहिँ कभर लिएर गएँ यहाँबाट होइन, एकदम राम्रो सस्तो एकदम मिलाएर दामी खालको मन पऱ्यो मलाई चाहिँ होइन। यहाँ फेरि भर्खरै हावा हुरी अरे, यहाँ के गरेर डस्टबिन खै कहाँ गयो डस्टबिन, डस्टबिनबाट बिचरा जोन चामलिङ जाने भनेको।
उहाँ डस्टबिन उडाइसक्यो, म जान्छु भनेको थियो, त्यो मान्छे आएको क्या।
यहाँ फेरि हाम्रो सम्राट मगर दाजुले पनि बोलाएको थियो मोमो खान, म चाहिँ अलिक खासै मोमो खान मन लागेन। हावाहुरी पानी पऱ्यो, ए पानी पऱ्यो, हावाहुरी चल्यो, पानी पऱ्यो। अब फुटसल खेलेर आएको, अब गर्मी त्यहाँ नजिक टी सर्टमा लाएर आएको, अब फर्किन अब जाडो हुने भयो। अब यहाँ अब यताको गाडी सुनिल भाइको, यताबाट आउने सुनिल भाइको, उताबाट आउने मेरो भन्दै गन्दै खेल्नु पऱ्यो। अब कसले जित्छ होइन सुनिल भाइ? ल गन है, ल एकछिन हामी यहाँ गनेर गेम सेम खेलेर जसले जित्छ त्यसले खाजा खुलाउने आज है।
ल
मैले जित्यो भने तिमीले खुलाउने, तिमीले जित्यो भने तिमीले खुलाउने है, हुन्छ नि होइन?
ल ल दाइ ल।
ल ल त्यो एकछिन भयो। ल साथीभाइहरू यहाँबाट अब छुट्नु पऱ्यो। अब यहाँ पानी पर्ला जस्तो भयो, ठुलै पर्ला जस्तो भयो। अब यहाँ एकछिन बस्यो भने, एकछिन यहाँ बस्यो भने रातभरि यहीँ बस्नुपर्छ। एकछिन यहाँ बस्छु बरु। अब यो जाडो हुन्छ, म हल्का उस गर्दैछु। यहाँ सुनिल भाइले यो कपडा फेर्दैछ। सुनिल भाइ ए फेरि होइन ज्याकेट झिक न, म लगाउँछु कि त्यो
उयो कपडा हेर्दैछ मोबाइल दोकानमा आएर।
सुनिल भाइको ज्याकेट म लगाउँछु। पछाडि बस्ने त खासै उस हुँदैन नि त, अगाडि चलाउने मान्छे ड्राइभर जोकियो भने बल्ल पछाडि प्यासेन्जर जोकिने हो नि त होइन। अब पहिला म जोकिनु पऱ्यो, पहिला म राम्रो हुनु पऱ्यो नि बल्ल भाइ बस्छ कि। फेरि भाइलाई फेरि केही भयो भने फेरि जिम्मा, फेरि धेरै कुराको जिम्मा लिनुपर्छ। उता आमालाई नि जिम्मा लिनुपर्छ, फेरि उता सुन भाइ उता नि फेरि मैले होला है जिम्मा है। यहाँ जोन चाम्लिङलाई छुट्टी ल समाज तिम्रो ज्याकेटले कस्तो समाउँछ मलाई देखिन्छ।
घुम्न दाइ मास्क किधर छ?
ए छोडिदे किधर सिधर छोडिदे तिमीहरू अझै बस्नु।
हरिफ देख्छ कि दाइ?
मान्छे त राम्रै हो, हरेक कुरामा ट्यालेन्ट भएको मान्छे, तर सधैँ चाहिँ मैले अहिले पनि भन्छु, मैले घमण्ड कहिल्यै गर्दिनँ।
एडिडास हो नि त दाइ।
मैले जति राम्रो भयो भने, जति ट्यालेन्ट भयो भने घमण्ड कहिले गरेको छुइनँ मैले। म यो कुरामा यस्तो जान्ने छु, यो कुरामा तिमीभन्दा राम्रो छु भनेर पनि त्यहाँ घमण्ड गर्दिनँ, गरेन नि।
छैन नि दाइ, दाइ छैन नि त यार, हरिफ देखिछ कि दाइ? जे दाइ एउटा फिल्मै खेल्नुपर्छ क्या, हरिफ देखिछ कि दाइ?
नसुनाले सर अस्ति नै 1200 कतिमा किनेको होइन, सेकेन्ड ह्यान्ड तिमीलाई 600 दिन्छु त होइन, इयरफोन हेरिदिन्छु
1200मा होइन हौ, 1200मा किनेको होइन।
कति हो त? अस्तिको भिडियोमा अलिक महँगो भनेको थिएँ, अलि सस्तो भएछ।
केही हान्दिनँ यार दाइ।
होइन होइन कति रे?
झन्
11,000मा किनेको भाइले, 11,000मा किनेको।
11,000
ल धेरै नबोलाउँ अब, ए यहाँ धेरै हावाहुरी धेरै चल्न थाल्यो, अब लाग्छ यहाँबाट। ल बाई बाई अहिलेलाई है त। के अरे यहीँ बस्यो। अब यहाँ सामान पनि हल्का एउटा सामान नि व्यापार गरियो होइन, अब सामान व्यापार गरियो एउटा पनि। अब बिस्तारै अब यो पसल किन्न पर्ला जस्तो मिलाएर दिन भनेदेखिले मलाई खतरै डिल हाने नि है भाइ, कस्तो लाग्यो मेरो डिलिङ? अनि खतरा हो क्या मलाई सामान बेचिहाल्छ, यहीँ बसेर मार्केटिङ हान्नु पर्ला जस्तो लाग्यो। अब पानी चाहिँ अति नै परिरहेको छ ठुलो होइन। लास्टमा ज्याकेट मैले लगाएँ घर जाने भनेर भाइको बिचरा यहाँ एकदम जाडो भएर बिचरा जाडो भयो भने किनिदिन्छ भाइ भन जाने हो
जाडो भएको छैन, जाडो त भएको छैन।
त्यसै भनेको पैसै छैन। ल अब एकछिन यहाँ बसिन्छ, कति बेरसम्म हुन्छ। अनि त्यसपछि पानी बिदा भयो भने चाहिँ गइन्छ, ट्रेनिङ गइन्छ, गएन भएन भने चाहिँ घर जान्छ, मजाले पब्जी खेलिन्छ, बसिन्छ। अनि अर्को खुसीको कुरो, आज मोटे भाइले फाइनल्ली कल रिसिभ गरेर राम्रोसँग बोल्यो, यहाँ भेट्न मन लाग्छ त यहाँ भन्दा आएको भेट्न त। अब त्यसलाई भेटेपछि फेरि भिडियो सुरु हुन्छ दाजुभाइको, फेरि खतरा खतरा भिडियो झर्नै छ, स्टकमा छ होइन, आउँछ, कुर्दै बस्नु होला है त सबैजना। ल अनि अमृत भगलाई पनि भेट्नेछौँ भोलि। भाइ के अरे साथीको पनि फेरि हिजो मापासे चेकिङ गरेको, क्लास जानुपर्छ अरे, त्यहाँदेखि म पनि क्लास गएर अनि अलिकति ज्ञान गुणको कुराहरू सिक्छु हाम्रो ट्राफिक दाजुहरूसँगबाट है। ल अहिले चाहिँ बाई बाई। यहाँबाट निस्किने पऱ्यो अब, पानी पनि बिदा भयो, हल्का हल्का पानी बिदा भयो। अब यहाँबाट हामी निस्किन्छु। यहाँ पब्जी खेल्दै बसियो एक घन्टा जति होइन सुन भाइ, पब्जी खेल्दै बसियो, चार्ज पनि सकियो ट्याक्क। फेरि म आज फेरि दिदीले यहाँ बोलाउनु भएको थियो हल्का सानो सुट छ भनेर, अब यहाँ म अनि आउने ट्याक्क दिदी पनि जाने भएछ। अब ठिकै छ, केही छैन, फेरि भोलि आएर भेट्छु दिदीलाई। अब मुजा सुजा खोल्छु एक्ला कसरी। अब यहाँबाट चाहिँ हामी मुभ अन भएर चाहिँ घरतिर जान्छु। ल साथीभाइहरू फाइनली घर पनि आइयो। त्यहाँ गएको अब आजको काम पनि भने जस्तो भएन, मोबाइलको कभर किन्न गएको जस्तो भयो। अब मोबाइल कभर किन्यो, राम्रो राम्रो लाग्यो, राम्रो लागेर किनेको होइन, राम्रो लाग्यो मिलाएर दिनुभयो, ल्याइदिएँ मैले नि होइन। अब ट्रेनिङ जाने भनेको फेरि पानी पर्ला जस्तो गऱ्यो कि, फेरि पानी पर्ला जस्तो गऱ्यो, त्यो बाइक पनि भित्र हालिदिएँ, म जान्न ट्रेनिङ आज। अनि फेरि कपाल काट्ने भनेको फेरि टिकटकमा हेरेको दुनियाँ दिमाने के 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 जन्मबारमा कपाल काट्यो भने 7 महिना आयु घट्छ भन्छ, अब शुक्रबार काट्यो भने 7 महिना आयु बढ्छ भन्छ। किन आयु घटाउँदैन आफ्नो, बरु 6-7 महिना भने बढाउँ न भनेर चाहिँ मैले शुक्रबार कपाल काट्ने प्लान गरेँ होइन। ल साथीभाइहरू अब यो सुनिल भाइको कपडा पनि खोलेर दिन्छु। अनि सुनिल भाइसँग चाहिँ हल्का ए यहाँ पानी परिसक्यो है फेरि। सुनिल भाइसँग 60 रुपियाँ लोन लिएर चाहिँ यहाँ खाजा किनेको थियो, हल्का खाजा भन्नाले बिस्कुट च्याउचु किनेको थिएँ, त्यो किनेर चाहिँ ट्रेन जान्छु भनेर हो कि अरे। अब फेरि पानी परिहाल्यो, फेरि पानी परिहाल्यो। अब आजलाई यति नै, भोलि कता कता भन्दा नि मेरो त साह्रै लोकल भयो क्या, साह्रै अर्ग्यानिक भयो कि मेरो भिडियोहरू त। अब कहीँ जान पाए पो हुन्छ नि यार, अर्ग्यानिक नि यति अर्ग्यानिक भयो कि आमा कसम। ठिक छ, छिटै नै अब त्यो पनि हुन्छ। अब राम्रो राम्रो नयाँ नयाँ ठाउँमा जाने, राम्रो राम्रो ठाउँमा भिजिट गरेर दामी दामी कन्टेन्ट चाहिँ दिने कोसिस गर्छु तपाईँहरूलाई। अहिले चाहिँ जे जस्तो भए पनि माया गरेर देखाइदिइराख्नु भएको छ, देखाइदिइराख्नुहोस् कन्टिन्यू होइन। अब अलिकति हुँदै जान्छ, राम्रो हुँदै जान्छ। ठिक छ, अहिले चाहिँ यति नै। अब भोलि कता कता के के हुन्छ सब देखाउनेछु। अहिले चाहिँ छुट्न चाहन्छु है त। Bye bye. Hello my beautiful YouTube family, what's up? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र आज चाहिँ यो डे 2, म जाँदैछु आज चाहिँ कहाँ भन्दाखेरि हाम्रो अमृत भ्लग 69 लाई भेट्न भन्दा नि ऊ मलाई लिन आउँदैछ। उसको चाहिँ हल्का थोरै हिजो कोक खाएर चाहिँ बाइक चलाउनु भएर चाहिँ कोक खाएर अनि ट्राफिक अनि मापसे पर्दाखेरि अनि चिर्काएको रहेछ कि, सो त्यसको लागि चाहिँ क्लास लिन जानुपर्ने छ। अब मलाई लिन आउँदैछ भन्नुभएको छ, म त्यहाँ गएर भेट्छु। अनि म पनि अब नयाँ नयाँ ज्ञानको कुरा सिक्दिनँ न भनेर चाहिँ अब जान लाग्यो। त्यही हो, अब त्यहाँ गएपछि सिधै अमृतलाई भेटेपछि क्यामेरा अन गर्नेछु है त। अहिलेलाई यत्तिकै। सो साथीहरू, पोखराको चाउथेको हाइवेको बिहानको भ्यू चाहिँ यस्तो छ है। ए सुनिल भाइको घर, यता चाउथे चोक। म चाहिँ अब यहाँ बसेर यहाँ कुरेर बस्छु, ट्याक्क साथीलाई सजिलो हुन्छ भनेर यहाँ आएर बसेको। ट्याक्क लोकेसन देखाउँ ट्याक्क। अमृत ब्लग्स आउँछ अहिले फेरि एकछिनमा टक्क, फेरि गोप्रो ट्याक्क गोप्रो हालेर क्यामेरा अन गर्दै मगर मनोज 46 भन्दै आउँछ अहिले एकछिनमा। हेर मैले त एकछिन कुरम कति टाइम लाग्दो रहेछ। एकदम हतार छ यहाँ आउँ भनेर आएको, हतार हतार आएको। उसले बल्ल अहिले इन्स्टा खोलेर हेरेको त बल्ल, अनि साथी म निस्किने म हिँडेँ रे ल के भन्नु अब। कुर्दिउँ न अब कुर्दिउँ, अब यस्तै छ के गर्नु है। सो यहाँ अमृत भ्लग 69लाई कुरेको नि अलमोस्ट हाफ एन आवर हुन लागिसक्यो होइन। अब यस्तै छ अब। अमृत साथी छिटो कम छिटो कम, आज अमृत साथीको डेन्जरै कुरा लास्टै कुरा आयो बाटोमा यार, यत्रो भइसक्यो। ए बल्ल आउनु हाम्रो अमृत भ्लग 69।
मर्निङ मर्निङ।
मर्निङ साथी। साथी यार झन् तिमीले भनेर यस्तो हतार हतार भनेर साथी यार मैले त
तर पहिले रेडी भएर एकदम I appreciate that. म यताबाट छिराएँ
भुटेको भात र त्यो गुन्द्रुकको भट्टाको चटनी कस्तो हुन्छ अचार बिहान बिहान नेपाली खाजा त्यही त साथी।
बिहान बिहानै होइन होला नि।
ल बसेँ त म है।
म तिम्रो लागि यहाँ डिलक्स खाना बनाउँदैछु, किन त्यस्तो यार?
हो साथी। ल अमृत भ्लग 69 पनि फ्यामिली आउनु हो 45 मिनटको अवधिपछि। अब यहाँबाट जानुपर्छ 45 मिनट हो साथी।
45 मिनट होइन होला नि।
म यहाँ घडी हेरेर आएको साथी यार।
प्लिज हामीलाई छोडिदिनुहोस्। ल यहाँ चेकिङ भइरहेको छ पृथ्वी चोक।
8 बजी यहीँ क्लास हो कि जानु लाग्यो, त्यही भएर नि।
ल फाइनली हाम्रो लोकेसनमा आइसक्यो हामी होइन। अब धेरै भयो थियो क्लास नदिएको छोडेको।
अब हेलमेट हेरिरहनु किन कप्पेकै ठाउँबाट त हेलमेट हराउँदैन होला नि।
केही हुन्न साथी, यहाँ मेरो स्टिकर टाँसेको थिएन मगर मनोज 46 भनेर।
देखिहाल्यो। ए हजुर, त्यो भनेर त छोडिदिएको नि अघि हामीलाई।
अहिले भर्खर ट्राफिक सरले छोडिदिनु भयो कि भिडियो हेर्नु हुँदो रहेछ होइन। ट्राफिक मगर मनोज होइन र भनेर भन्नुभयो। अनि हो सर भनेको, अनि हुन्छ तपाईँ जानु न जानु जानु, के हतार छ तपाईँ जानु भनेर भन्यो। त्यही भएर साथीहरू म चाहिँ यहाँ क्लास लिन आएको। साथी क्लास है धेरै समयपछि साथी है, नपढेको कति भएको थियो साथी, अब यहाँ 4 वर्षपछि।
क्लास 4 वर्षपछि अल्कोहल नखाँदा नि परियो कि फेरि अल्कोहल खाँदा पऱ्यो भने त बरु मजा आउँथ्यो नि, अल्कोहल खाएकै हो भनेर नखाँदा पऱ्यो कि फेरि।
ल
This is not fair, this is not fair.
ल गाह्रो छ। त्यही त नि, अब म त कहिले पढेन यस्तो कुरामा, त्यही नि कस्तो हुँदो रहेछ भनेर एक्सपिरियन्स लिन आएको। म चाहिँ खासै त्यस्तो खाने मान्छे परिनँ। ल साथीहरू 500 हाम्रो अमृतले चाहिँ 500मा गरे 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 500 तिरेर सरले चाहिँ, हाम्रो अमृत सरले चाहिँ 500 तिरेर ज्ञानगुणको कुरा लिनुभयो भने मैले चाहिँ सित्तैमा है, सित्तैमा ज्ञानगुणको कुरा लिन पाइन्छ भने किन कन्जुस गर्ने होइन।
ठिकै छ, पानी कराएर आयो। तर समस बाई मैले त्यो कम्प्लेन गर्दिनँ त, तर समस बाईवाला त्यो हुनु हुँदैन भनेर समस बाई रेडबुल खाएकोलाई चाहिँ ट्याक्स नपरौँ प्लिज है। सित्तैमा लिएर
अब सित्तैमा हो, त्यही भएर सिक्न चाहिँ आइदिएको म। अब धेरै कुराहरू बुझियो होइन, जानियो होइन। अब रक्सी मापसे गरेर मात्रै एक्सिडेन्ट हुन्छ भन्ने कुरो होइन होइन, अरू पनि धेरै कारणहरू हुन्छ होइन, त्यो सब कुरा थाहा भयो। अब त्यही अब जान्छ अब।
प्लेन दोस्त ए हेलिकप्टर
ओहो मा कसम, मोटे भाइलाई मा हेलिकप्टर नचलाऊ, दिउँसो दिउँसो नचला भनेको मा चलाइहालेछ त्यसले, डाका मुर्दार तँलाई पख तँलाई।
मोटे भाइलाई
ल त्यही हो, अब मापसे क्लास पनि छुट्टियो, सकिसक्यो। हाम्रो सर हुनुहुन्छ उहाँ। अब त्यही हो ल, बाई बाई जिल्ला ट्राफिक कार्यालय। अब हामी जान्छौँ सिधै अमृतको घर। अमृतले मलाई स्पेसल बनाएर राखेको छ अरे मासु। मासु भनेपछि छुटाउने कुरो भएन, अब एकछिन दुई तिन चौता भयो भने टोकेर जान्छु। अहिले चाहिँ बाई बाई है त।
मासु भात।
सो साथीहरू फाइनली म घर आइसकेँ। आज मापासेको क्लास पनि लियो, अब घर आइसक्यो। अब त्यही हो, अब ज्ञानगुणका कुराहरू सिकियो। अझ एउटा कुरा त चाहिँ त्यो 220को बारेमा पनि भनिरहेको थियो, लास्ट हाँसो लागिरहेको थियो मलाई। त्यो अझै विशेष गरी 220 बाइकहरू चाहिँ त्यो कान चाहिँ खरायो जस्तो यस्तरी राखेर चलाउँछ भनिरहेको थियो। ट्याक्क मलाई डेन्जर हाँसो लागिरहेको थियो। ठिकै छ, तर ट्राफिक नियम पनि पालना गर्नुपर्छ होइन, आफ्नै सुरक्षाको लागि हो। त्यही हो। यहाँ खाना पाकिरहेको छ, के हो यो? भात हो कि के हो? ओ लिक भयो कि हो?
भैरो भैरो भनेको
हाँ लिक भयो कि त्यो?
भैरो के त्यस्तै हुन्छ।
ल साथीहरू अहिले यति राखिदिन्छु। अहिले लास्टै गर्मी भयो, यस्तो लगाउने गर्मी हो, कस्तो गर्मी पऱ्यो हेर पोखरामा। कपाल पनि मिलाउनु जानु छ। आज बिहिबार, भोलि शुक्रबार। शुक्रबार काट्यो भने चाहिँ 6-7 महिना आयु बढ्छ भने, त्यही भएर चाहिँ भोलि नै काट्छु। 6-7 महिना धेरै बाँच्छु म, हेरौँ न होइन के हुन्छ। अब अहिले चाहिँ राखिदिन्छु। अब अहिले दिउँसोतिर कन्टिन्यू गर्छु मेरो भ्लग है त। ल हेलो अगेन, म चाहिँ भर्खर फाइनल जिम आइसकेँ है। हाम्रो जिममा अहिले चाहिँ भित्र दुईजना भाइहरू मात्रै हुनुहुँदो रहेछ। आज पानी पर्ला जस्तो मौसम, त्यही भएर आज कोही पनि आउनु भएको छैन जस्तो, आउँदैन जस्तो छ। तर आउनु त आउला नि, पानी पर्ला जस्तो, त्यही पनि म चाहिँ प्रिपेयर भएर आएको छु। रेनकोट चाहिँ बोकेर आएको छु। त्यो ढुक्क पानी पऱ्यो नि परोस्, असिना झऱ्यो नि झरोस्, मतलब भएन कि। अब चाहिँ असिना पऱ्यो भने फेरि यहीँ बस्नु पऱ्यो, पानी मात्रै पऱ्यो भने त रेनकोट लिएर जानु मिल्यो नि त घर होइन। त्यही भएर म चाहिँ अब प्रिपेयर भएर आएको छु कि। अब अरू भाइहरू नि होला नि, बिस्तारै रमाइलो गर्नु पऱ्यो नि त। अब बिहान अब नयाँ ठाउँमा नयाँ एक्सपिरियन्स गरियो नि त, अब कहिल्यै नपर्ने चिज होइन, नहुँदै नहुने चिज जीवनमा। अब त्यसको पनि क्लास गइयो होइन, मापसे जसलाई भन्छ मापसे लापसे होइन, त्यो दुवै हुँदैन म मेरो तर्फबाट जिन्दगीमा होइन। त्यही हो, अब जिममा आएको छु, अब एकछिन वर्कआउट हानौँ न है। ल अलिपछि भेटौँ ल है त। ल सो साथीहरू फाइनली ठुलो पानी परेको अवस्था छ। ल भाइलाई स्वागत छ मेरो भ्लगमा। यो भाइ पनि भ्लगर रहेछ होइन, ए भ्लगर नढाँटोमा जोतको भ्लगर। ल चप्पल, सबैको चप्पल कसको चप्पल चाहिँ बिग्रिन्छ त्यसले लुकाइहाल्नुहोस्। मेरो त वाटर प्रुफ हो, किस्तामा किनेको अझै तिरेको छैन। त्यही हो, मलाई चाहिँ भाइब्स चाहिँ एकदम मिठो लाग्छ। टिनमा पानी टिन कराएको चर कराएको त्यो गाउँको पहिलाको जमानाको भाइब्स आमामा यति मिठो आनन्द आउनेको टिन कराएको आवाज सुन्दा क्या चर गर्छ यता टक्क आनन्द टिभी हेरेछ होइन, त्यही पनि सुनेको छैन बुझेको छैन, त्यही पनि हेरिएछ। त्यो चाहिँ केटाहरू चाहिँ आइसक्यो गर्दा गर्दा यहाँ एउटा दुइटा गर्दा गर्दा यहाँ त मासम यो हो नि त मासुले असली फाइटर योद्धा भनेको यो हो नि त। पानी पर्दा पनि घाम पानी नभनिकन हाम्रो योद्धाहरू चाहिँ फाइनली आइसकेका छन् हाम्रो मेटल मोइथाईमा जिममा वर्कआउट गर्नको लागि। सबैजनालाई मेरो सल्युट छ।
एकदमै खुसी लाग्यो तिमीहरूलाई यो जिम देख्दा। भाइ के भन्छौ तिमी, के भन्न चाहन्छौ, के भन्न चाहन्छौ? यस्तो पानी पर्दा पनि केटाहरूले घाम पानी नभनिकन आइसक्यो यहाँ, के भन्न चाहन्छौ? यस खत्रै भन्यो मा कसम, नयाँ शब्द नो पेन नो गेन। तर यो मैले सुनिसकेको। हाम्रो बुवा चाहिँ बिचरा भिजेर हिँड्नु भयो, बुढो बिचरा, छाता पनि छैन, अब दौडिन पनि सक्दैन है यो उमेरमा, यस्तै छ, गाह्रो छ। न छाता छ, न रेनकोट छ, न उमेर छ त्यो दौडिँदै घर जानको लागि। यस्तै हो साथी, त्यही भएर जवान हुँदैन सधैँ छाता बोकेर हिँड्नुहोस् हो क्या। ल यहाँ वर्कआउट हुँदैछ, अब म पनि वर्कआउट गर्छु। अब भनिहालेँ अघि हेभी मिल हानेर आएको थिएँ, त्यही भएर अब त्यो पनि पचिसक्यो मेरो। अब वर्कआउट सुरु हुन्छ। दम दमादम दम दम दम। साथीभाइ हाम्रो यहाँ जिममा चाहिँ यहाँ खतरा क्युट भाइ है हाम्रो। हेलो, तिम्रो नाम के हो नि?
हाई प्रसिद्ध बिके।
खै देखाउ त, ग्लोभ्स देखाउ, तिम्रो ग्लोभ्स खतरा लाग्यो।
म स्पाइडरम्यान होइन न।
आमामा, स्पाइडरम्यान होइन? तिमी रोनाल्डोको फ्यान हो? रोनाल्डो मनपर्छ? यो फेरि देखाउ त, फेरि भएन भएन। सु ए रोनाल्डोको फ्यान रहेछ यार। ल अनि ल मेरो च्यानलमा के भन्थ्यौ नि त? ल
कस कसलाई सब्सक्राइब गर्नुहोस् अनि
कसलाई होइन, मगर मनोज 46लाई, मगर मनोजलाई, मगर मनोजलाई
हजुर मगर मनोजलाई धन्यवाद दिनुहोस् अनि सब्सक्राइब गर्नुहोस्, आशीर्वाद दिन्छु हजुर खुट्टालाई।
नत्र गरेन भने यस्तरी हानिदिन्छ होइन स्पाइडरम्यान पञ्च। यस यस तिमीले गरेको गरेन नि सब्सक्राइब
गरी थिएन हजुरको त्यो
गरेन? अब आज गरेर गर्छ होइन? आज गरेर गर्छ?
गर्छु।
ल ल ल त्यहाँ ज्याप क्रस हान्दै बस। ल खै कति के के सिकायो म हेर्छु ल। हान त। हाम्रो लिटल बाबुले के के सिकायो है। ल ज्याप क्रस क्रस ज्याप क्रस एकैचोटि ज्याप क्रस ज्याप क्रस ज्याप क्रस। हेलो भाइ, कस्तो लागिरहेछ तिमीलाई यहाँ? ठिक लागिरहेछ नि होइन?
अरू त थाहा छैन, गएर GUDPUNK punk भनेर ट्याक्क सब्सक्राइब हान्ने सबले।
भइसक्यो भइसक्यो।
सर
के रे, के मेरो कुरो लाग्यो?
दाइलाई
ल यस्तै के जिममा आएपछि यही रमाइलो हुन्छ कि बच्चाहरूसँग साथीभाइहरूसँग एकदम रमाइलो हुन्छ। सब घरलाई चाहिँ आफ्नो पारामा छ, हेऱ्यो बस्यो, यही रमाइलो लाग्छ, टाइम पास हुन्छ होइन। अनि आफूलाई नि हेल्दी भइन्छ, त्यही भएर अब छुटाउनु मन लाग्दैन। त्यही हो। मम्मी आइसिन्छ नि हो नि त, अनि
मम्मी जाने के कहाँ बोला
कहाँ म अब तिमी जाऊ, मम्मी आइसिन्छ नि हो तिम्रो
मम्मी जाने मम्मीले अस्ति मलाई त्यस्तो भने मम्मीलाई पठाइदियो त।
सँग हेर अहिले फेरि तिम्रो स्पाइडरम्यान ग्लोभ्स खै? ए अरे जाऊ लिएर
कहाँ हो?
जाऊ, ग्लोभ्स लिएर आउनु जाऊ।
बोलाएको त नि मम्मीले मम्मी नआएसम्म जानु नदिनु भने अनि
आज बाबुले डेन्जर हँसायो, हामीले त किडन्यापै गरे जस्तो गऱ्यो यार भाइले त यार। कहाँ हामीले किडन्याप गरेको त? तिमी फर्स्ट भएको? अनि कहाँ नि अहिले नि यस्तो अनि तिम्रो मम्मी नआइकन, तिम्रो प्यारेन्ट्स नआइकन अनि कहाँ जानु दिँदैन नि? अनि तिमीलाई भोलि केही भइहाल्यो भने अनि हामीलाई जिम्मे दोष आउँदैन? गयो छोड्दै जाऊ, अब बस, अब मम्मी आइसिन जाने, अब गयो। ल पञ्च हानिरह, उयोलाई हान्नु, यो रातो मान्छेलाई, उयो रातो मान्छेलाई हान्नु, गइसक्यो।
मम्मीलाई बोलाइदियो, मम्मीलाई बोलाइदिन्छ अरे के मम्मीलाई बोलाइदिन्छ।
Sir thank you sir, sir thank you for this है। Sir त्यस्तो नगर्नु न। ल मिठा हो, मिठा खाएर बस्छ कि? ल के खान्न? अनि तिमीलाई मम्मीको नम्बर थाहा तिमीलाई?
मम्मीलाई भनिदिन्छ नि बल्ल, मम्मीलाई फोन गरिदिन्छ त्यो सरले अनि है। ल हिँड आऊ, एकछिन बस्नु न, एकछिन पख है, एकछिन पख। प्रदेश सर मिठाई पाउनु भयो नि तपाईँले होइन? ल चेयर्स चेयर्स यस भाइ।
जस्ट
को तिमी? है हौडा रहेछ, को को यार नचिनेको मान्छे आएर भन्छ। फोन त हान्नु पऱ्यो नि।
98161
नम्बर भन, नम्बर। तिमी डिसिप्लिनमा छैन रहेछ, तिमीले कसरी गर्छ? वेट,
9820 98।
होइन?
यस।
यस। अनि मम्मीले अनि मलाई अस्ति नै बाबुलाई कोहीसँग जान नदिने, म नआएसम्म भन्नु अनि
अनि सुन, मम्मीले नजा भने हे बस्नु तिमी है, लाउड स्पिकर बोल्नुहुन्छ सर है। हस्, अनि मिठाई खाने नि उता रातो मान्छेलाई पिट्ने है, रिस पोख्ने बल्ल है।
कस्तो साथी भन्ने जानुहुन्न कि
मेरो साथी होइन, मेरो दाइ हो यो।
साथी भयो नि दाइ भयो भने अनि जानुहुन्न नि त्यसो अनि।
साथी होइन कि दाइ हो तलको।
अनि दाइ भए पनि अनि कहाँ हामीले पठाउनु मिल्दैन नि त। अनि
यस्तो हो कि तिमी आएपछि हाम्रो जिम्मामा छौ के,
हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ यहाँ आएपछि तिमीलाई यताउता पठाउने झ्याउँदैन फेरि।
तिम्रो मम्मीले पर्मिसन दियो भने मात्रै तिमी जान पाउँछौ, न त पाउँदैनौ। अब त्यो मम्मीले ल हुन्छ तिम्रो दाइसँग पठाइदिनुहोस् भनेर भन्नुभयो भने मम्मीसँग के अरे दाइसँग जान पाउँछौ।
खै के भन्नु हजुर आन्टी? ए हुन्छ, हजुर आउनुहुन्छ आफै? हस् हस्, ल मम्मी आउनुहुन्छ अरे।
मम्मीले के भन्नु अब
ल जाऊ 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 जाऊ।
अघि त हो भनेको नि हो, अहिले मम्मी आउँछ भनेको त यार।
रुटबाट मम्मीलाई त्यसो आउनु पहिला।
अहिले त मिठाई आयो। छोड्नु छोड्नु।
अब यहाँ राखेँ।
ओ तिमी सब तिम्रो मम्मीले भनिदिन्छ यो सब, हेर यो त मिठाई फालेको रिस देखाएको भनिदिन्छ।
यो कहाँ गएर किनेको नि तिमीले? कहाँ किनेको तिमीले?
यो ग्लोभ्स कहाँ किनेको भन त?
ड्याडीलाई कहाँ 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 ऊ कहाँ ऊ दोकानमा गएर, बच्चाको दोकानमा गएर बोलेको।
तिमी त कहाँ बच्चा जस्तो देख्छौ त नि, तिमी त ठुलो हो त अनि।
यो म बालु लाउनु मन लाग्यो कस्तो म यो ड्याडीले ल्याएको।
तिमीलाई ऊ त्यस्तो लाउनु मन लाग्यो?
सही हो, झन् प्रोफेसनल वाला हो यो।
प्रसिद्ध, तिमीलाई चाहिँ ऊ त्यस्तो लाउनु मन लाग्यो?
यसले बडी ड्यामेज हान्छ नि अनि।
अनि तिमीलाई चाहिँ यो म ल्याइदिएँ।
यसले झन् बडी ड्यामेज हान्छ,
स्पाइडरम्यानले त त्यो भित्ता भित्तामा टाँसिँदै हान्न मिल्छ नि त अनि त।
यसले चिमाट्न नि मिल्छ यो ग्लोभ्स लगाएर त।
यस्तो खालको।
मिल्दैन।
छिचिसो छिचिसो के पिउ पिउ
ल आज प्रसिद्धले धेरै रमाइलो गरायो आज।
आउनु
ल अब
के मम्मी मोटो छ।
के रे के रे के रे?
मम्मी मम्मी।
फाइनली हाम्रो भाइको मम्मी चाहिँ आएर भाइलाई रिसिभ गरेर लिएर जानुभयो होइन। आज त खतरा रमाइलो।
त्यो आयो भनेको त होइन, मेरो मम्मी त मोटो छ अरे, आन्टीलाई भनिदिउँ भनेर जस्तो लाग्यो नि, यस्तो हेरेको त इगो हटाउला भनेर नभन्छ।
फाइनली हाम्रो भाइको चाहिँ मम्मी आएर आफै आएर लिएर जानुभयो है। यस्तो हो कि अब यहाँ आइसकेपछि त हाम्रो जिम्मा हुन्छ नि त, हो कि भन न भाइ? यहाँ आइसक्यो हाम्रो जिम्मा हुन्छ, अनि त छोडिदिने उता गयो भने त अनि फेरि अनि भोलि के होला होइन, बाटोमा एक्सिडेन्ट होला, अब कतै अब अहिले भन्न सकिन्न होइन, धोतीहरूले किडन्याप गरेर लिएर जाला, अनि मागेको फोक्करमा परिन हामी होइन, हो कि होइन? ल साथीहरू, अब चाहिँ फाइनली अब जिमबाट छुटेको अवस्था, अब घर जानु पऱ्यो होइन। सबैजनालाई सोधिकाप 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 माउदाई, निश्चल भाइ सोधिकाप दाजु, यस दाजु, यस दाजुले भनेपछि जे पनि सम्भव छ यहाँ। ल एक दिन दाइको गाडी लिएर म काठमाडौँ जान्छु है। ल अनि म सिङ्गल जान्छु कि दाइ? ल ल दाइ, यो मजाक गरेको जानु साँच्चै जाने, उसलाई नि भन्छ भनेर कति हेरेको। ल ल ल गइदिनु ल। ल है, नाम के हो तिम्रो? दिपेश। ल है, ल दिपेश, दिपेश, ल है दिपेश, ए दिपेश, ल है। ल साथीहरू, आजको दिन चाहिँ रमाइलो गयो होइन, अब नयाँ नयाँ एक्सपिरियन्स भयो, मापसेको क्लास पनि गइयो, नखाइकन पनि यस्तो रमाइलो हुन्छ हाम्रो जिममा। अब त्यही हो, सबैजनाले 0.5 बाट गर भन्छ, मलाई अलिकति कस्तो यो एङ्कल मिलाउन गाह्रो भयो कि, त्यही भएर चाहिँ कोसिस गर्छु है गाइजहरू। अनि नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ तरिकाले बनाउने कोसिस गर्छु, किनभने धेरै नै उस भयो कि लास्ट नै अर्ग्यानिक हो कि प्योर अर्ग्यानिक भयो कि। ल साथीहरू धेरै नबोलिकन अहिले यहाँ छुटौँ, फेरि घर गएर यसो हल्का डाइट साइड नै पेल्नु पऱ्यो नि त, सब्जी सब्जी हान्नु पऱ्यो। ल